सङ्गठित अपराध र अरू अपराधसँग सम्बद्ध विषयहरू जब सरकारले मुद्दा फिर्ता लिन थाल्छ त्यसपछि ग्रे नेसनको कुरा चाहिँ गम्भीर हुन्छ भन्ने छ। अब ग्रे नेसनको इम्प्याक्ट कस्तो भन्ने कुरा 3 महिना अगाडिसम्म मैले यो ग्रे नेसन भन्ने शब्दै सुनेको थिएन। मैले सुन्दै लाँदाखेरि त ग्रे नेसन त सबभन्दा घातक रहेछ। ग्रे नेसन भन्ने बित्तिकै ब्याजदर बढ्ने, ग्रे नेसन भन्ने बित्तिकै पासपोर्ट सिज हुने, ग्रे नेसन भएको कार्ड होल्डर व्यक्ति विदेशी अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्यो भने जहाँ पनि उसलाई रोक्न सकिने, अनि त्यो भनेपछि देश त सिद्धिहाल्यो नि त। यस्तो गम्भीर र संवेदनशील विषयमा पनि हामीले ख्यालठट्टा गर्ने हो भने त यो त आत्मघाती कुरा हुन्छ। र यो कुरा सबैभन्दा नजिकबाट कसैले यो देशमा बुझ्छ भने त्यसको नाम स्वर्णिम वाग्ले नै हो। उहाँले एउटा अर्थमन्त्री भइरहनको लागि यसरी आँखा चिम्लिरहनु भएको हो भने मित्र यो राम्रो होइन। तपाईँले आफ्नो क्यारियरको लागि जो जे गर्नुभयो यो तपाईँको कुरा हो, तर जब तपाईँको कारणले देशको भाग्य र भविष्यको कुरा आउँछ भने त्यो हाम्रो पनि कुरा हुन्छ। त्यसमा हामी तपाईँलाई मिना गर्न सक्दैनौँ। तुरुन्तै अर्थमन्त्रीले यो बारेमा पुनर्विचार गर्नुपर्छ। नीतिगत रूपमा केही त्रुटि छ भने त्यसलाई उहाँले सच्याउनुपर्छ। व्यक्तिगत कारणले उहाँ यसो गर्न विवश भइरहनु भएको हो भने उहाँले हिम्मत गर्नुपर्छ।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्ति।